मनसँग मन मिल्नु नै जीवनको मिठास हो। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुरामा सधैँ उपस्थित भएकी छु म अम्बिका। मन नै हो हावाको बेगसरी उड्ने। यही मनका कारण केही मनका कुरा कसैको निम्ति राख्नु छ भने सम्झिनुहोला। कार्यक्रम मनका कुरा तपाईँकै आफ्नै कार्यक्रम। त आज पनि केही साथीका मनका कुरा रहने नै छ। सुरुवातमा राख्न चाहन्छु एउटा गीत, जुन गीत लिएकी छु हिन्दी मुभी मिलनबाट। यहाँकै लागि स्वीकार्नुहोस्। लागि यो पहिलो मनको कुरा रहेको छ रूपक मन्जिलजीको। सुम्निमा गुरुङजीलाई लेख्नुहुन्छ यसरी, जेसुकै भन तिमी म त हेर तिम्रो निम्ति जेसुकै गर्न सक्छु, मान नमान तिमी भन्छौ भने तिम्रो निम्ति म मर्नै सक्छु, साँच्चै भनेको। I love you Sumnima forever. Radio राष्ट्रको रेडियो कान्तिपुर हजुर सुन्दै हुनुहुन्छ यहाँहरू। त मनका कुरा हो कार्यक्रमको नाम। मनका तिनै कुराहरू जो तपाईँ कसैलाई सुनाउन चाहनुहुन्छ या भन्न चाहनुहुन्छ मनको कुरा, तर उसको वा उनको सामिप्यमा भन्न सक्नु भएको छैन भने कार्यक्रम मनका कुरा तपाईँकै लागि हो। यसर्थ कार्यक्रमलाई अगाडि बढाउने क्रममा साथी अजय धिमालजीको मनको कुरा अनिता केसीजीलाई रहेको छ। लेख्नुहुन्छ यसरी, अनिता, I hope कि केही दिन टाढा हुँदा तिमीलाई मलाई जस्तै भएको छ, कतिखेर भेटौँ कतिखेर देखौँ। साँच्चै भनेको जीवनभर तिम्रो साथ बाँच्न चाहन्छु। परिस्थितिले टाढा गराएको भए पनि म तिमीसँगै छु। बस तिमीबाट यही चाहन्छु कि हाम्रो प्रेम यस्तै सधैँ सधैँ रहिरहोस्। जीवनको सबैभन्दा सुन्दरतम विषय केही छ भने जीवन हो। त्यसैले जीवनमा अर्थ राख्छ, जीवनको अर्थ रहन्छ भने माया नै हो। त्यही मायालाई थोरै महसुस गर्नुभएको छ, तर मनको कुरा मनभित्रै राख्नु भएको छ भने मनका कुरा खोल्नुहोला। तिनै मनका कुराहरू राखिने कार्यक्रम मनका कुरामा सलिना राईजीको यो मनको कुरा छ। कुमार थापाजीलाई लेख्नुहुन्छ, हरदम छाया बनी बाँचौँ सधैँ सधैँलाई, हरपल माया बनी बसौँ एकअर्काको निम्ति नै, म तिमी भई अनि तिमी म भई बाँचौँ हरपल हर साथमा। यही छ मेरो शुभकामना, यही छ मेरो कामना, उही तिमीलाई चाहने सलिना राई। अब भने चाहिँ बिदा माग्नुपर्ने बेला भएको छ। सङ्केत आइसकेको छ, प्राविधिक साथी रविले भन्दै हुनुहुन्छ बिदा लिनुहोस् भनेर। यसर्थ निर्धारित समय सकिन लागेको कारण म बिदा हुन्छु, फेरि पनि भेटघाट हुनेछ। अहिलेलाई बिदा हुन्छु, नमस्ते।